सङ्घीय निजामती सेवा ऐन निर्माण गर्दा राष्ट्रिय स्तरका ट्रेड युनियनबाट संयुक्त रूपमा विगतमा पेश गरिएका 85वटा बुँदाहरू 2078 साल माघ 12 गते सर्वोच्च अदालतले सङ्घीय निजामती सेवा ऐन निर्माण गर्दा पालना गर्नुपर्ने निर्देशनात्मक आदेश र स्थानीय तहका कर्मचारीहरूको आन्दोलन पश्चात नेपाल सरकार र राष्ट्रिय स्तरका ट्रेड युनियनबीच 2080 असोज 27 गते भएको सम्झौतामा उल्लेख भएका मागहरूलाई संश्लेषण गरी पेश गरिएका तपसिलका मागहरूलाई अनिवार्य रूपमा समावेश गर्न राष्ट्रिय स्तरका ट्रेड युनियनसँग वार्ता, संवाद र छलफलका माध्यमबाट समस्याको समाधान निकाली सङ्घीय निजामती सेवा ऐनको विधेयक समितिको सुझावसहित प्रतिनिधि सभाको प्रथम बैठकभन्दा अगावै पेश गर्न राज्य व्यवस्था सुशासन समितिसँग जोरदार माग गर्दछौँ। संयुक्त ट्रेड युनियन सञ्जाल निरन्तर दबावका कार्यक्रममा रहेको र फेरि पनि हाम्रा मागहरूप्रति सरकार र संसद उदासीन भई सुनवाई नगरेमा संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने र यसरी संयुक्त रूपमा गरिएको आन्दोलनका लागि तयार रहन आम कर्मचारी साथीहरूलाई समेत अनुरोध गर्दछौँ। साथै यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार संसद, सरकार एवं स्वयं हुनुपर्ने बेहोरा यसै ज्ञापन पत्र मार्फत स्पष्ट पार्न चाहन्छौँ।
कतिपय मुद्दाहरू हामीले सबै यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। राज्यको अवस्थाको बारेमा तपाईँहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईँहरू हुनुहुन्छ र यो व्यवस्था, यो संविधानलाई निर्माण गर्न तपाईँहरूको जति ठुलो भूमिका थियो, यसलाई संरक्षण गर्न र बचाइराख्न पनि तपाईँहरूको भूमिका अझ महत्त्वपूर्ण हुने विश्वास हामीले लिएका छौँ। 10 वटामा मात्रै अब तपाईँहरू आउनुभएको छ, कति राम्रो भएछ। कसैका यति धेरै मागहरू पुरा हुन सक्छन्, तपाईँहरूका भएका रहेछन्, नभएका कुरा पनि सक्नेसम्म हामी प्रस्तुत गर्छौँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु।
ButwalToday.com। साझा विचार, ताजा समाचार।